कस्तो उयो भएको थियो क्या। यो पराई साउदीको महहरू चाहिँ कस्तो चुज गर्नु भएको थियो क्या, अनि कस्तो
आज मेरो बर्थडेको दिन हो नि फेरि।
के भन्नु?
कस्तो राम्रो देखिएको।
आज भाइको बर्थडे खत्म हो गया।
मेरो चाहिँ यहाँनिर बन्दुक छ क्या अस्ति नै।
लाउरेको बुहारीलाई उडाइदिनु पर्यो।
हेलो एभ्रिवान, नमस्ते, सेवा जोजोलोपा, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ सुजन श्रेष्ठ आइसकेको छु हजुरहरूको सामने न्यू भिडियो एन्ड भ्लग लिएर। पक्कै पनि हजुरहरूले सुनिताको हिजोको बर्थडेको भ्लग त हेरिसक्नुभयो। अनि मैले चाहिँ सोचेको थिएँ अब सुनितालाई यो वर्ष पनि सरप्राइज दिउँ भनेर सोचिरहेको थिएँ होइन, उसलाई चाहिँ अब सरप्राइज दिउँ यताउति गरौँ भनेको। तर अब यो वर्ष चाहिँ नानी भएर अब यताउति केही चाजो पाजो नमिल्ने, अलिक असम्भव नै भयो क्या उसलाई सरप्राइज दिने। अनि त्यही भएर उसलाई चाहिँ सरप्राइज दिन नमिल्ने भयो। त्यही भएर मैले चाहिँ उसलाई अब यहाँ होटेलमा लिएको छु होइन, अब यताउति सेलिब्रेसन गर्ने भनेर ट्याक्क अब हल्का डेकोरेसन सक्नुपर्छ, सबैजना फ्यामिली फ्यामिली मात्रै भएर हल्का दामी खाले डेकोरेसन गर्ने अनि उसको लागि बर्थडे सेलिब्रेट गर्ने। यो चाहिँ सबै उसको लागि ह्याप्पिनेस हो। उसलाई चाहिँ अब यो बर्थडेहरू यताउति गर्ने चाहिँ एकदम उयो लिन्छ क्या, उसले चाहिँ एकदम किम्ती लिन्छ बर्थडे, न्यु इयर, अनि स्पेसल मान्छ क्या, उसले चाहिँ स्पेसल दिनु मेरो लागि भन्छ। अनि मलाई पनि अब उसको लागि स्पेसल फिल बनाउनलाई चाहिँ केही मेरो सानो प्राइस मात्रै गरिरहेको छ। अब हेरौँ उसलाई कस्तो लाग्छ अनि हजुरहरूले हेरिहाल्नुहुन्छ। मैले चाहिँ हामी चाहिँ यहाँ होटेलमा छु। मैले चाहिँ ल
Welcome.
Welcome, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा।
Hello hello.
मैले भ्लग स्टार्ट गरिसकेँ।
Very good.
ममलाई पनि स्वागत छ। नकनिकन जानु टोइलेट। दर्शन भाइलाई पनि स्वागत छ।
Welcome. Thank you.
तिम्रो ट्रिट हो यो
यो मैले चाहिँ आज सबै फ्यामिलिज अनि सुनिता, मेन चाहिँ स्पेसल सुनिताको लागि ट्रिट होइन, यो बर्थडे ट्रिट हो।
बर्थडे ट्रिट।
यो चाहिँ सुनिताको लागि एकदम
मेरो सल कहाँ लाग्थ्यो
हेर्नु त सकिन्छ हेर।
अब साथीहरू? अनि के छ अनि भन न, भन न।
के बर्थडे ट्रिट? अब बर्थडे ट्रिट त केक काट्ने होइन, बर्थडे ट्रिट अब त्यस्तै त्यस्तै अब हेरौँ, अब गर्दै जाने, यस्तो गर्छु उस्तो गर्छु भन्दा नि अब समय परिस्थिति हामीलाई सिकाउँदै गराउँदै जान्छ नि त।
सक्यो? लु है साथीहरू, यहाँनिर अब मैले हिजो मैले भ्लग इन गरेँ नि, अनि त्यस पछाडि चाहिँ यहाँनिर अहिले सुजनले स्टार्ट गर्नुभयो। अनि हामीले चाहिँ यहाँनिर सबैजना भन्दा पनि अब हामी सबैजना फ्यामिली यति नै त छौँ अहिले, हामी मम्मी, हामी नानी सबै फ्यामिलीहरू छौँ। अनि यसो यहाँनिर बर्थडे सेलिब्रेसन गर्ने भनेर सुजनले भन्नुहुँदैछ। अब के हो ट्रिट उतो चाहिँ अब उति जान्ने। अनि यहाँनिर हेर्नु न, ओहो सुजनले दरै ट्रिट दियो है साथीहरू। यो आजको लागि हो हाम्रो हल रुम
आज यो रुम आज हाम्रो लागि हो।
हाम्रो लागि। ल है त साथीहरू, ओहो आनन्द, मलाई नि कतिखेर ढल्नु सुत्नु जस्तो भइरहेछ। अब सुत्ने हो म त भक्कैसँगले। आमा आमा जाऊ।
सिंह यहाँ त्यो दुईजना मान्छेहरू सुतिराख्नु भएको छ। म चाहिँ अब एकछिन बाहिर निस्किनु पऱ्यो होइन, यसो अलिअलि चाजो पाजो मिलाउनलाई है। चोकतिर केटा हो, चोकतिर होइन। तर बाहिर यस्तो दामी घाम लागेको रहेछ कि गोरे मान्छे नि कालो न कालो बनाइदिने।
होइन होला।
अहिले चाहिँ उसलाई सोचिरहेको छु नि एउटा अब स्पेसल कुरा दिउँ भनेर, तर अब के हुन्छ अब हजुरहरूलाई म देखाउँछु। अहिले चाहिँ म त्यही लिनलाई जाँदैछु है त साथीहरू। हेलो दिदी, म चाहिँ यहाँ रूपा दिदीको दोकान आएको छु होइन।
हेलो।
अनि म चाहिँ यहाँ खासमा किन आएको भन्दा नि दिदी,
मैले थाहा पाएँ जस्तै लाग्यो।
गेस गर्नु त।
उसलाई गिफ्ट लिन हो,
मनकै कुरा बोल्नुभयो।
सुनितालाई गिफ्ट लिनलाई होला, बर्थडे गिफ्ट।
बर्थडे गिफ्टको लागि आएको। अनि मलाई चाहिँ अब के लिने कसो लिने भन्ने आइडिया भएन क्या। अनि दिदीसँग यसो सल्लाह पनि लिन आएको। अनि दिदीले मलाई राम्रो राम्रो कुर्ता देखाइदिनुहुन्छ भनेर म चाहिँ त्यसको लागि आएको यहाँ वाइट फेदरमा।
ओके डन। ल खतरा खतरा देखाइदिन्छु ल।
हुन्छ,
मैले कसरी थाहा पाएँ?
तपाईँले मेरो मन पढिसक्नु भएछ।
अय्यो रेस्लिङ खेलेर दुईजना हाँस्दा। ल यहाँ चाहिँ सुनिता बहिनीको लागि सरप्राइज गिफ्ट प्याक भइसकेको छ।
ल ल दिदीले मलाई यो देखाइदिनु, मलाई नि एकदम राम्रो लाग्यो, उसलाई नि एकदम मनपर्छ भन्ने पूर्ण विश्वासको साथ म चाहिँ हस् म लाँदैछु अनि यहाँ पनि जाँदै पनि छु।
ल छ सात म लाँदैछु भन्नु न। ल happy birthday to you Sunita, God bless you.
बाई बाई दिदी।
Bye bye.
ल अब हामी लाग्यौँ यता उतैतिर। ल साथीहरू, अब म चाहिँ यहाँ सुनिताको लागि यताउति सामानहरू किनिसकेँ। अनि त्यसको लागि सामान किनिसकेपछि म चाहिँ अब बुकेको लागि आउँदैछु होइन। कति साह्रो भिडो आमामामा। ल साथीहरू, यहाँ चाहिँ अब फ्लावर पनि भइसक्यो होइन, एकदम दामी मैले बनाएको छु बुके। यो चाहिँ अब पछि सुनितालाई दिएको होला नि, म हजुरहरूलाई देखाउँछु होइन। अब चाहिँ म अब सुनिता भएकोतिर घर सरर जाँदैछु है त। ल साथीहरू,
Hello everyone, Sewa Dastile, happy birthday to you Sunita दिदी।
नुमालाई ए सुनितालाई चाहिँ सरप्राइज दिन नुमा आइसकेछ। अब चाहिँ उहाँदेखि आएको एउटा त्यो सिङ्गल मलाई हो।
जल्ला भने
ल ल जाउँ। ल साथीहरू, अब यहाँ चाहिँ नुमाले सुनितालाई सरप्राइज दिन जाँदैछ होइन। यहाँहरू सुनिता चाहिँ कोठामा बसिरहेछ, म चाहिँ अब पछाडि भिडियो बनाउँछु। लु तिमीहरू चाहिँ अब बिस्तारै आऊ है। ल आऊ है आशा, आऊ यहाँ।
Happy birthday to you. Happy birthday to you.
मरे म त।
Happy birthday.
Thank you, oh my God.
नमस्ते दिदी, ह्याप्पी बर्थडे।
नमस्ते। के हो?
के
के हो यस्तो?
के भन्दै थिइनँ बेबिका, यसको नामै छैन यो गिफ्टको।
पुके
होइन, के हो केटाकेटीहरूले त मलाई त आज त धस्ती मेरो फेरि हालत हेर।
स्पेसली यो गिफ्ट चाहिँ होइन तपाईँको लागि होइन, मैले भन्दा त फेरि यो तपाईँको लागि बर्थडे गिफ्ट आएको बुटवलदेखि।
कसले के भन्छ? ओ my God, कसले?
अनि बुटवल मात्र भन्नु, उहाँ दिदीले आफै बहिनीले आफै चिन्नुहुन्छ भन्नुभयो।
गङ्गा दिदी होला सायद। ओ my God, I think बुटवलमा मलाई एकदमै माया गर्ने मेरो गङ्गा दिदी हुनुहुन्छ। उहाँ मलाई यति धेरै सपोर्ट गर्नुहुन्छ, यति धेरै सपोर्ट गर्नुहुन्छ, त्यो म शब्दमा बयान पनि गर्न सक्दिनँ। मलाई यति धेरै माया गर्ने, मैले माया गर्ने मान्छेमा सोसियल मिडियाबाट पाएको माया गर्ने मान्छेमा गङ्गा दिदी पनि हुनुहुन्छ, जो चाहिँ बुटवलदेखि हुनुहुन्छ। म कास म दिदीलाई एक दिन म भेट्न पाऊँ भन्ने मेरो अपेक्षा थियो, तर यसरी सरप्राइज अझै
यो पनि अझै छ, त्यो चाहिँ तलै बिर्सेर आएछु क्या, अहिले लिनु आउँछु। अनि मेरो गिफ्ट चाहिँ वेटिङ है, वेटिङ मेरो तर्फको चाहिँ वेटिङ।
लु है, किन अझै चाहियो मलाई, अझै चाहियो।
अझै अर्को चाहिँ तलै छोडेर आएछु। ल specially happy birthday to you मेरो दिदी।
Thank you so much, thank you, thank you, my God, thank you so much Ganga दिदी। म त यो खोलौँ।
खोल न,
खोल्नु।
ओए
होइन भोलि अनबक्सिङ गर्नु पर्दैन।
ए हो, मलाई अहिले हेर्न मन लाग्यो कि म अहिले हेर्छु कस्तो भइसक्यो। सुतिरहेछ। के गरौँ, खोलौँ?
हुन्छ खोल्दा नि।
खोलिदेऊ न त, म खोल्छु आज मेरो स्पेसल डेमा। अनि खोलिदेऊ न त नुमा, ए म खोल्छु।
आफै गर्नु न।
ओ my God, म सोचेको पनि थिइनँ मलाई दिदीले यति, वा दिदी त मेरो लागि यति धेरै हुनुहुन्छ कि।
ए यहाँ पनि छ है, केक पनि छ है।
अझ केक पनि।
अँ त्यो त दिनै बिर्सेछु, सरी।
पहिला यो खोल्छ गङ्गा।
ओहो,
केक त दिनै बिर्सेछु नि त, यो खोलेर ल्याउनु पर्थ्यो फेरि बाहिर। Happy birthday.
कस्तो राम्रो। Happy birthday Sunita, thank you so much दिदी, thank you.
बहिनी चाहिँ अटेन क्या अनि।
कस्तो राम्रो केक पनि, वा। ल एकछिन म यहाँनिर गिफ्ट हेर्छु।
ल
ओ my God, unexpected, तिमी पनि कहाँदेखि अनएक्सपेक्टेड आयो
म कस्तो आशा खोइ, म कसरी आएँ मलाई एक वर्षदेखिको प्लान अरे दिदीको चाहिँ यो श्रीवंशी जन्मिँदाखेरि पनि आज सक्सेस भएको यो प्लान चाहिँ।
सो हो है। दिदी त मेरो लागि म कति कुरा गर्छु, सुजन र म कति धेरै कुरा गर्छु, दिदी हुनुहुन्छ। दिदीलाई एकचोटि बुटवल गएको बेला चाहिँ म भेट्न चाहन्छु, लाइक हुन्छ नि यति धेरै।
तपाईँलाई मात्र नभए श्रीवंशीलाई पनि छ क्या
ए
श्रीवंशीको चाहिँ तलै छोड्यो।
मैले चाहिँ देखाएँ।
सबै यो दिदीको चोइसमा हो।
ओ my God,
यो चाहिँ
वा, सबै सबैजना फ्यामिलीहरू रहेछ। ओ my God, म त यो फोटो देखेर कस्तो भएँ। बोजू पनि हुनुहुँदो रहेछ।
हजुर पनि हुनुहुन्छ। मलाई नै कस्तो उयो भएको थियो क्या, यो पढाइसकेको महल चाहिँ कस्तो उयो। सुरुमा चाहिँ दिदीले चुज गर्नुभएको थियो त, अनि कस्तो यस्तो राम्रो थियो दिदीहरूले पोस्ट हालेर बनाइदिएको थियो, मलाई चाहिँ कस्तो आँटेको थियो क्या।
म उठ्नु न, उठाइदिनु ल यहाँ हेर्नु।
कस्तो गाह्रो भएको थियो क्या मलाई पनि यो देखेर। तिमी कसैकी छोरी भयौ, कसैकी चेली भयौ, कसैकी दिदी बहिनी, कसैकी साथी, कसैकी जीवन साथी, अनि कसैकी बुहारी, कसैकी नन्द, अनि कसैकी भाउजू। अब तिमी कसैकी आमा भरिपूर्णकी नारी भयौ रे। कस्तो राम्रो लागेको। अनि मन जितेर सबैको सधैँ यसरी नै अगाडि बढिरहनु, हार जितको पाटो जिन्दगीको एउटा बाटो सिक्न मिल्ने उदाहरण बनेकी तिमी सबैलाई आफ्नो बनाउने तिमी प्यारी मान्छे, सधैँ मुस्कानका साथै हाँसिदिने, पीडामा पनि मुस्कुराउने चेलीलाई जन्मदिनको लाखौँ शुभकामना।
शुभकामना, thank you so much दिदी। ओ my God, म त यस्तो भएँ के भन्ने अब, यो चाहिँ एकदम खुसीको आँसु हो। लाइक मलाई हुन्छ नि, म अनएक्सपेक्टेड है, यति धेरै दिदी चाहिँ मेरो लागि हुन त मैले दिदीसँग अहिलेसम्म भेटेको छुइनँ है। अनि दिदीले चाहिँ मलाई अब मेरो युट्युब फ्यामिलीहरूलाई हजुरहरूलाई थाहा नै छ है, म मेरो कस्तो कस्तो सिचुएसन आयो, के के भयो बिचमा, कति कुराहरू भयो होइन। अनि जसमा चाहिँ मलाई एकदमै हौसला हजुरहरूले दिनुभयो। अनि उहाँहरू दिदीहरू जस्तो मान्छेहरू हुनुहुन्थ्यो क्या, मलाई चाहिँ एकदमै खम्बा पिल्लर लाइक हुन्छ नि लट्ठी बनेर उभ्याउनु हुने मलाई दिदीहरू हुनुहुन्थ्यो होइन। अनि यस्तो माया गर्ने मान्छेहरू मैले पाएको छु, म किन मलाई के मलाई त्यो कुराहरू हुन्थ्यो क्या होइन। अनि सो म चाहिँ यो फोटो यस्तो राम्रो लाग्यो, यो फोटो यहाँनिर हाम्रो परिवारको लाइक युट्युब, मेरो युट्युबमा जतिजना देखिनुहुन्छ नि, एकदम युट्युबमा आउने जतिजना हुनुहुन्छ नि, यहाँ टोटली हामी सबै फ्यामिली के।
फ्यामिलीमा सबैजना। यो चाहिँ दिदी
यो फोटो कहाँदेखि पाउनुभएछ दिदीले?
मैले दादादेखि, तर फेरि यस्तो हो नि, फेरि सुरुमा मैले दादालाई सबै भनेको थिएँ होइन, यस्तो यस्तो है दादा भनेर भनेको थिएँ। अनि फेरि यो फोटो चाहिँ पाइसकेपछि मैले के भनेको थिएँ भने दादालाई, दादा यस्तो यस्तो भन्दै हुनुहुन्थ्यो, भरे म गिफ्ट दिन्छु भरे दिन्न भन्नुहुन्छ भन्दै अब होस् ल भनेर मैले दादालाई नै अझ उयो क्या सरप्राइज होस् न दुवैजनालाई भनेर। अनि दादालाई पनि मैले ढाडिदिएको थिएँ पछिबाट, अनि दादालाई नै अहिले थाहा भएको होला होइन।
Thank you, यति धेरै स्पेसल मलाई फिल गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद मेरो दिदी। म त रुएँ हौ, कस्तो भयो
यो चाहिँ यो सानो चाहिँ उयसको तर्फबाट रे।
आमै। Thank you. ए भगवान्, ल है साथीहरू, म त यहाँनिर मक्खै परेँ, मेरो चाहिँ हालत यहाँ रुएर यस्तो भयो। मैले हिजोको भिडियो हजुरहरूले हेर्नुभयो भनेदेखि हजुरहरूलाई थाहा छ है। अनि मैले हिजोको भिडियोमा लास्टमा के भनेको थिएँ भने यस पछाडि चाहिँ सुजनले ट्रिट दिने अरे, मलाई ट्रिट दिने अरे, बर्थडे ट्रिट दिने अरे, कस्तो के अब के पनि मलाई त्यस्तो चाहिँ मलाई थाहा छैन होइन। अनि यहाँ हेर्नु न, मलाई सुजनले केही भन्दैन क्या। हुन पनि मलाई फेरि भन्नु भनेदेखि म उसलाई यस्तो कराउँछु कि कसैले मलाई सरप्राइज दिनु हुँदैछ भनेदेखि चाहिँ त्यो सरप्राइज नै रहोस्, मलाई नभन, मलाई थाहै नदेऊ भन्छु होइन। एकचोटि उसले के कुरा पो कसले मलाई त्यस्तै सरप्राइज गर्नु लागेको थियो, सुजनले भनिदिएको थियो, म अनि यति कराइ खाएको थियो सुजनले होइन। अनि सो उसले मलाई केही नभनेको क्या। हेर्नु न, नुमा पनि ठ्याक्क अब यस्तो भयो क्या। सुजनले चाहिँ अब हामी यता आयौँ, खानाहरू खुवायौँ, त्यहाँ गयौँ, हामी आश्रममा गयौँ। आश्रममा गएर आएपछि यता चाहिँ अनि त्यस पछाडिको भ्लगै यो भइरहेछ। अनि सुजनले चाहिँ यो चाहिँ उसैले म्यानेज गरिरहेको छ के के गर्ने कसो कसो गर्ने। अनि हामी चाहिँ यहाँनिर रेस्ट गरेर बसिरहेको छौँ। अनि आज चाहिँ अनि हामी भाइहरू अब उयो साथीहरू भएर चाहिँ हल्का थोरै सेलिब्रेसन गरौँ न त भनेर भन्नु उसले। मैले चाहिँ होस् है भन्ने यस्तो कुरा गरेको थिएँ, तैपनि यो चाहिँ सुजनको ट्रिट भनेर हामी यहाँनिर बसिरहेको छौँ। अनि यहाँ साथीहरू मलाई चाहिँ हेर्नु न, म त यस्तो भयो कि मखै मखै मखै। Thank you so much Ganga दिदी, thank you so much. हजुरको सहरमा आएर एक दिन हजुरसँग म भेट्ने अपेक्षा राख्छु। एकदमै म एकदमै तपाईँको सरप्राइजले एकदमै म भावुक भएँ, मलाई एकदम कन्ट्रोल भएन गर्नु। सो साथीहरू, म चाहिँ यहाँनिर थोरै भोइस ओभर गर्दैछु है। मलाई त यो सरप्राइजले यस्तो रुवायो, म त यस्तो इमोसनल भएँ साथीहरू है। मैले कतिपय कुराहरू अपेक्षा नगरेको कुराहरू पनि पाइरहेको हुन्छु है। अनि उहाँ दिदी चाहिँ हुनुहुन्छ हजुरहरू जस्तै माया गर्ने, युट्युबबाट मैले पाएको युट्युब फ्यामिली नै हुनुहुन्छ उहाँ पनि। उहाँसँग चाहिँ मैले प्रत्यक्ष रूपमा कहिले पनि भेटेको छुइनँ है, तर उहाँले मलाई जुन माया गर्नुहुन्छ है, हजुरहरूले पनि मलाई माया गर्नुहुन्छ उति नै। अनि यसरी माया भाव चाहिँ अब मैले सधैँ शब्दहरूमा पाइरहेको थिएँ, सोसियल मिडियामा पाइरहेको थिएँ। अनि आज चाहिँ एक्कासी मेरो स्पेसल डे बर्थडेको दिन चाहिँ यसरी प्रत्यक्ष रूपमा होइन, अब को हो को हो, कहाँ हो कहाँ हो जस्तो अब कसले मेरो भिडियो हेर्नुहुन्छ होला, कस्तो यस्तो लाइक त्यो एकदमै त्यो हुन्छ नि त। अनि यसरी युट्युब फ्यामिलीहरू मार्फत चाहिँ अनि प्रत्यक्ष रूपमा यसरी स्पेसल डेमा स्पेसल फिल गराइदिनु हुँदाखेरि चाहिँ उहाँबाट चाहिँ मलाई गिफ्ट आयो भन्नु बित्तिकै म एकदमै कस्तो भावुक भइसकेको थिएँ। अनि त्यस पछाडि गिफ्ट अनबक्सिङ गरेपछि अनि त्यहाँका फोटोहरू हरेक फोटोहरूदेखि लिएर उहाँको त्यो शब्द चिठीले मलाई यति धेरै रुवायो, म यति धेरै भावुक भएँ साथीहरू। तल के अर्को पनि गिफ्ट छ भन्दै थियो त,
श्रीवंशीको हो त्यो चाहिँ।
जाऊ त लिएर आऊ। अझै दिदीकै तर्फबाट हो।
अँ
ओ my God, अझै श्रीमान्छेको पनि
दिदीकै तर्फबाट। हजुर अँ
मरे म त।
प्लस सँगसँगै साइनालाई नि छ क्या। Thank you so much दिदी।
ए हो, हल्ला गरेको
आमामामा ऊ
ए
छिटो देऊ छिटो देऊ भन्ने।
छिटो देऊ भन्दैछ, छिटो ल्याऊ अरे।
ल एकछिनमा ल्याइदिन्छु ल, बिर्सेर आयो नि त।
शिवांशीको भन्ने बित्तिकै हेर न त्यो माया।
राम राम राम, हाम्रो छोरी पनि। Oh my God, thank you so much दिदी, म त शब्दविहीन भएँ।
शिवांशी हो कि school जानुपर्छ?
यो के गरौँ भरे एकैचोटि गरौँ न है।
एकैचोटि
शिवांशीको खोइ
खोइ
Thank you, कति खुसी भएँ।
खोइ शिवांशीको अनि
दाइ त्यही छ
अब भरेसम्म बसौँ न,
भ्याइँदैन अब, यसको इटरीमा काम छ, यसको सपिङ गर्नुपर्ने छ अलिअलि, अनि फेरि अनि धरान पुगिहाल्नु पर्ने छ।
भरे नै जाने।
शिवांशीको कहाँ छ हौ?
तिमी धरान जाने?
अन्त म धरानदेखि त आएको त, अनि
खाइदिउँ न त अनि ल्याएर लगाइदिउँ।
ए नानी कहाँ छ?
धरानमै म त अस्ति नै पो आएको त।
त्यही र त नि तिमी
हेलमेट रिसेप्सनमा छ र।
शिवांशीको कहाँ छ?
आउनु बहिनी, आउनु न।
ल्याइदेऊ ल्याइदेऊ ल्याइदेऊ,
हेर न, नजाउने मान्छेको तर्फबाट यहाँ
आइज न, आउनै भएको रहेछ भनेर।
छिटो छिटो छिटो।
ब्युटिफुल सानो क्युटवाला बुके
शिवान्जीको खोइ?
मेरोबाट चाहिँ आउनै बाँकी छ है सायद, मेरो pending है।
आइरहेछ। Oh my God, oh my God, उसको त मलाई अचार चाहिएको छ, अचार। यहाँ आऊ त, आऊ त यहाँ।
तर उसलाई पनि अलिक ठुलो पो हुन्छ क्या हो।
ठुलो हुन्छ। तिम्रो मामुलाई यहाँ हेर त। Oh my God, वाह, कसले आदिले
कतिसम्म?
गिफ्ट चाहियो?
पठाइदिएको जस्तो।
ल ल ल ल ल ल
उसलाई त निकाल्छ, यस्तै गर्छ क्या। यहाँ राखेको ल, जाऊ बाबा, जाऊ बाबा जाने कि मम्मी जाने कि अझै जाने? भन त के खाने हो है?
कता कता?
Cheers, happy birthday to me.
Happy birthday दिदी।
ल साथीहरू, अब चाहिँ यहाँ
साथीहरू हेर्नु, यहाँ नुमास मेरो लागि सरप्राइज लिएर उहाँ धरानदेखि आएको। ऊ अहिले घरमा छैन, उसको नानीको छुट्टी भएर अनि उसको वहीँ कामहरू भएर अहिले धरानतिर छिन्। यता देखाउनु हौ हामीलाई तिम्रो के अनि बसौँ भनेको। अनि यहाँनिर अर्को के पनि हुँदैछ र सुजन?
अर्को चाहिँ के पनि हुँदैछ भने सुन्तालाई चाहिँ मैले स्मल सानो डेकोरेसनको लागि मुनि हुँदैछ सुन्ताको लागि है।
डेकोरेसन पनि रे साथीहरू होइन। अनि त्यहाँबाट बस न भनेको क्या नुमास,
तर मेरो काम छ नि त, काम छ नि त दिदी।
बस न क्या। हेर्नु साथीहरू,
होइन म बस्थेँ होला के, बहिनीको काम छ नि त, अनि सामान नपुऱ्याइदिकन हुँदैन क्या, आज बेलुका युज गर्ने सामान हो क्या त्यो चाहिँ, अनि पुऱ्याइदिनु पर्ने छ जसरी भए नि नमोमा बस्थे।
हिजो जन्म फुटाइदिएको आज किन लगाएको भन्दैछ।
अनि नानी पनि छ नि त फेरि होइन।
नानी त अब एकै छिनछिनमा रुन्छ मम्मी।
आउन त तल। सो साथीहरू, अनि रामु हल्ला गर्दैछ कुकुले चाहिँ।
ल
अनि यो चाहिँ सबै सुजनको, मैले भनि नै गएँ होइन, यो चाहिँ सबै सुजनको प्लानिङ हो है। मेरो खुसीको लागि उसले यो सबै कुराहरू गरिरहेको छ। अनि तल हुँदैछ अरे हलमा, खै कता हुँदैछ अरे, भाइहरू आउनु भइसक्यो अरे। अनि हामी चाहिँ तल जाँदैछौँ। अहिले निक्लिहालेको अहिले र बस न एकछिन। यहाँ म हेर्नको लागि आएको कि साथीहरू, मलाई लाज लागे जस्तो भयो क्या। यहाँ हेर्नु न, यहाँनिर यस, ओ my God, यो सुजनले हेर न ओए। मैले त अब ए भनेर भनेको कि अब
होइन हौ, बुढा भनेको चाहिँ यत्तिकै गर्नुपर्छ है फेरि।
हुनुपर्छ। हाम्रो अलवेज भाइहरू हो जहिले। ल है, स्वागत छ तपाईँलाई मेरो भ्लगमा भाइलाई। खै राहुल भाइ आउनु भएन? आउनुहुँदैछ। मेरो स्पेसल डेको लागि चाहिँ यहाँनिर सजावटको कामहरू भइरहेछ। अनि यो कुरा चाहिँ मलाई थाहा थिएन होइन। अनि सुजनले नै अब नर्मली हल्का सेलिब्रेसनहरू गरौँ न त, अब हामी मात्रै गरौँ न त भनेर भन, अनि ल नि त भनेर भने। अब हामी अब बिहान चाहिँ हामी उता गयौँ, आश्रम गयौँ होइन। अनि अब डल्लै हामी फ्री भयौँ नि त। अनि ल नि त अब स्पेसल बर्थडे हो, थोरै सेलिब्रेसन गरौँ, बुढाको इच्छा उहाँले जनाइदिइहाल्नु भयो होइन। इच्छा भन्दा पनि मेरो लागि यति सोचिदिनु भयो सुजनले, त्यो नै मेरो लागि कस्तो ठुलो लागेको थियो होइन। अनि अहिले चाहिँ साथीहरू यहाँ डेकोरेसन पनि बन्छ हो। अब रिवाज भाइहरू आइराख्नु भएको छ, म त्यसै पनि छक्क परेँ होइन। अनि मलाई फेरि कस्तो लागिरहेछ भनेदेखि यस्तो डेकोरेसनहरू यस्तो यस्तो हुँदाखेरि चाहिँ लाइक हेर्नु त को आइसक्नुभयो।
Happy birthday, happy birthday.
Oh my God, to me, thank you so much, thank you, so beautiful अनि सो ट्यालेन्टेड।
बर्थडेमा
इटरीको एकदमै खतरा मेकअप आर्टिस्ट आइसक्नुभयो साथीहरू।
अहिले ढिलो भइसक्यो, आउँदा आउँदा के गर्दा ढिलो भइहाल्यो।
केही छैन यहाँ हेर्नु न, मैले यो सोचेको नि डेकोरेसन कि सोचेको पनि थिइनँ सुजनले क्या, मतलब डेकोरेसन पनि रहेछ, यो पनि रहेछ है साथीहरू।
मलाई देख
भनेपछि यो चाहिँ सबै सुजनको ट्रिट क्या, सबै प्लानिङहरू यहाँ को को के के। मैले चाहिँ जस्ट रुबिना सिसलाई चाहिँ ल आउनु पऱ्यो है, यहाँ इटरीमा भएपछि त ल आउनु पऱ्यो। अरू बेला रुबिना सिससँग भेट नभयो भने मेरो स्पेसल इभेन्टहरूमा चाहिँ होइन, जस्तै बिहे, अस्ति कहिले भेट भएको थियो?
स्पेसल भेट हुन्छ है। कुनै पनि अस्ति नानीको पास्ने अनि अस्ति इभेन्ट तिजको त्यो इभेन्टमा त्यो मेकअप गर्नुलाई उयो।
पास्ने, ए अँ त्यहाँ। अनि त्यस पछाडि मलाई चाहिँ एकदम स्पेसल मेकअपहरू गर्न पऱ्यो भनेदेखि चाहिँ म रुबिना सिसलाई अलवेज साथीहरू।
Thank you so much, धेरै धेरै सम्झिनुहुन्छ, त्यसमै खुसी लाग्छ मलाई।
अनि कि साथीहरू, अनि अर्को कुरा भनिहालौँ न यहाँ, अब म कुर्ता सुरुवाल लाएर आएको मान्छे के अरे बर्थडेको लागि त लुगा छैन। सुजनले यहाँ डेकोरेसन गर, यो गर, त्यो गर, अब ड्रेस त उसलाई किन्न ओर्न आउँदैन नि त होइन। अनि मैले रुबिना सिसलाई के भनेको थिएँ,
भन्नुभएको छ मनपर्छ कि पर्दैन होइन, अब हेरौँ अब
जस्तो भयो भने मेरो लागि एउटा ड्रेस ल्याइदिनु, किनभने सुजनले मलाई यसरी यहाँनिर गरिरहेछ भनेर। अनि अहिले उहाँलाई मार्केटमा जानुभयो होला मेरो लागि सायदै ड्रेस खोज्नको लागि।
है है। तर यस्तो क्या भने जस्तो लुगाहरू नै पाउँदैन क्या अहिले, खै आँखाले मन नपराएको हो कि लुगै नपाएको हो कि होइन, एउटा अलिअलि चित्त बुझ्दो भएको छ। अब हेरौँ, अब मेकअप गरिसकेपछि लगाइसकेपछि त अभियसली राम्री देखि नै हाल्नुहुन्छ। अब हजुरहरू पनि अब मेरो जिम्मा है त।
राम्री बनाउने जिम्मा हजुरको। लु साथीहरू, यहाँ चाहिँ थोरै अब यता पनि हेर्छु है। ए
म चाहिँ टल्केर आइसकेँ, अब टल्काउन बाँकी नि त।
ल साथीहरू, यता यहाँ हुँदैछ। म त यस्तो मक्खै परिरहेको छु, मक्खै। वाउ, कस्तो राम्रो कलर हौ, यत्तिकैमा म मक्खै परिरहेको छु। यहाँ कस्तो हुन्छ होला फाइनल कस्तो बन्छ होला एकदमै म my God. यता फुलाउनु हुँदैछ साथीहरू। हामी चाहिँ अब यसो लाग्यौँ ब्युटिफुल हुनुको लागि। रुबिना सिसले मलाई ब्युटिफुल बनाइदिनु हुँदैछ।
अब हाम्रो लुक्स चेन्ज भएर आउँछ है, अहिले कुर्तामा हुनुहुन्छ,
म चाहिँ अहिले यस्तो छु, अहिले म कस्तो हुन्छु त, कस्तो थिएँ कस्तो भएँ हेर मलाई।
अब हामी एकछिनपछि हेर्नेछौँ भनेर।
ल है साथीहरू,
Welcome.
Big fan.
आयो ए उयो चाहिँ नि आउनु न,
कहाँ आएको बर्थडेमा? नानाको बर्थडेमा बोला आएको होइन?
अहिले म यो आउनु न बोक्नु, म सक्दिनँ,
काँधमा हाल।
होइन।
बोक्नु न हौ। ए त्यसो भन्नु नखानु न भोलिदेखि त्यसो भने दुवै
त्यहाँ माथि हो काँधमा।
आउनु न, मैले भन्छु नि।
कता हो माइत हिँडेको?
अब आएको सब्जी लिएर यतै
होइन अनि के अझै त्यो वान पिस लाउँछु अनि यस्तो लाउँछु भनेको मान्छे।
छैन
ल साथीहरू, अब चाहिँ यहाँ फुल डेकोरेसन भइसकेको छ होइन। म हजुरहरूलाई देखाउन चाहन्छु कस्तो भयो भनेर। अनि म हजुरहरूलाई देखाउँछु नि कस्तो भएन। म पो एकदम ह्यान्डसम देखेँ जस्तो लाग्यो क्या। हजुरहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो दामी छ है। म चाहिँ अब तपाईँलाई ब्याक क्यामेराबाट देखाउँछु कस्तो छ भनेर। यहाँ देख्नुहुन्छ, वा what a beautiful, oh my god.
Guys, म चाहिँ रेडी भइसकेको छुइनँ है। अनि मेरो
ल राति भइसक्यो, कहिले रेडी भइसक्यो?
मेकअप सकेको छ, मेकअप सकेको छैन। सुजनले मलाई जबरजस्ती लिएको यहाँनिर डेकोरेसन हेर्नको लागि। अनि दिउँसो के अरे तिम्रो प्लानिङ चाहिँ? उसको प्लानिङ सुन्नु है साथीहरू, के अरे
दिउँसो रातिको दुइटै टाइममा मैले भनेको, अब रात परिसक्यो।
के भनेको भन नि त भने।
अब दुइटै टाइममा फोटो खिच्ने यताउति राम्रो फोटो आउँछ नि त, दिउँसो पनि त्यही भएर भनेको।
किन रिसाएको? म रिसाएको किन?
रिसाएको छैन हौ, यिनीहरू सब।
ल म डेकोरेसन हेर्न जाँदैछु गाइस। ओ my God, खोइ भाइहरू
जानुभयो, लाइट ब्लिङ्क हुँदैछ ल।
कस्तो दामी है, कस्तो राम्रो भएको के।
ह्याप्पी बर्थडे सुनिता राई,
भाइको बर्थडे हौ।
आज भाइका बर्थडे है, आज भाइका बर्थडे है।
भन, आज हमारा बर्थडे है। ओ my God, ऊ केक पनि ठिक्क आयो, केक पनि आयो।
केक पनि आयो।
ए ल, अहिले त पग्लिन्छ होला, फेरि तलै राख्नुपर्छ होला।
सो गाइज, मेरो चाहिँ यहाँनिर ब्युटिफुल केक आइसकेको छ। Best wish for you, thank you so much. अनि यहाँनिर आहा चिनेर है एकाउन्ट यहाँ हेर्नु न, ला लो भयो।
लास्ट गरेर लु भयो अब ल।
वाउ साथीहरू, कस्तो राम्रो। यो कसको चोइस हो सुजन?
यो मेरो र भाइको दुईजना।
रिवाज भाइहरूको। ए सधैँ अल टाइम हामीले चाहिँ यस्तो, हामीलाई सानो इभेन्ट होस् या ठुलो इभेन्ट जेको लागि पनि हामी चाहिँ अलवेज के त हामी रिवाजहरूसँग हामीले गरिरहेको हुन्छौँ। अनि त्यही भएर हाम्रो हरेक कुराहरू चाहिँ पर्फेक्ट भइरहेको हुन्छ। साथीहरू कस्तो राम्रो बेलुनहरू हेर्नु न, यहाँनिर यति राम्रो यसरी सजाइदिनु भएको छ टक्कसँगले। ओहो, अब यहाँ आएर त्यहाँनिर म अहिले हामी यहाँनिर सेलिब्रेसनहरू गर्छौँ। वाउ, टाढा। सो गाइस, हामी चाहिँ यहाँनिर रेडी हुँदैछौँ होइन।
फाइनली आजको मेकअप लुक कस्तो देखियो कमेन्ट गरिदिनु होला।
1 2 3। So nice beautiful स्याउसी,
कस्तो देखे?
एकदम राम्री वर्ण गरेर शब्दै छैन मसँग, त्यति राम्री देख्छु क्या, त्यति राम्री। तिमी यति सुन्दर छौ म वर्णन गर्न सक्दिनँ, तिमी यति सुन्दर छौ म वर्णन गर्न सक्दिनँ, तिमी जस्तो राम्री बुढी अरू मैले खोज्दा कहीँ पाउँदिनँ।
वा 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 वा, आज मेरो बर्थडेको दिन हो नि फेरि,
अनि के भयो, बोल्दा बोल्दै यस्तै भयो। के भयो,
मेरो बर्थडे हो नि फेरि।
के भयो? तिमी जस्तो राम्री कोही छैन संसारमा।
गाइस तपाईँहरूको चाहिँ त्यस्तो हुन्छ कि हुँदैन होइन? हाम्रो चाहिँ लाइक कस्तो हुन्छ भने बर्थडे भनेपछि मेरो बर्थडे हो नि त, म चाहिँ दिनभरि भाउ खोज्ने क्या। मैले जे भन्दा पनि उसलाई मैले गाली गर्दा पनि रिस उठाउँदा पनि ऊ चाहिँ रिसाउनु पाउँदैन होइन। उसले चाहिँ मलाई एकदम के गर्नु पर्यो त, ह्याप्पीवाला ट्रिट, ह्याप्पी के भन्छ, ह्याप्पिनेस दिइराख्नु पर्यो उसले चाहिँ मलाई होइन।
फकाएको फकाइ गर्नु पर्यो,
अनि यो चाहिँ सेम लागु पनि उसको बर्थडेमा पनि हुन्छ कि। अनि मैले उसलाई के के कुराहरू प्रमिस गराइरहेको हुन्छु नि त होइन। अनि त्यो चाहिँ उसले ओके भनिरहेछ। अब त्यो चाहिँ के अरे
फुकुवा हुन्छ मङ्सिर एक रात।
अनि सो हाम्रो चाहिँ त्यस्तो हुन्छ है साथीहरू। अनि उसले चाहिँ मैले जति पनि आज उसलाई के गराइरहेको छु त, प्रमिस गराइरहेको छु नि, तिमीले मलाई यस्तो नगर, मलाई यो कुराहरू मन पर्दैन, तिमीले यस्तो नगर भन्दाखेरि उसले सबै कुरा ल ल ल हुन्छ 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 भनिरहेछ नि त।
प्रमिस
ए अनि उसलाई चाहिँ मैले के के कुराहरू लाइक मलाई मन नपरेको कुराहरू चाहिँ आज मैले उसलाई त्यो प्रमिस गराइरहेको हुन्छ नि त यो कुराहरू। अनि उसले चाहिँ कहिले उसको बर्थडे आउँछ नि त सब कुराहरू फुक्का गर्नुको लागि।
फुक्का भइहाल्छ नि, छिटै छिटै फुक्का हुनुको साथमा म आत्मविश्वास ढुक्क छु, त्यही भएर मैले सबै उसको प्रमिसहरू ओके ओके गरेको छु आज।
अनि सो गाइज मेरो चाहिँ यहाँनिर यस्तो ब्युटिफुल डेकोरेसन छ, यस्तो राम्रो होइन। अनि यो चाहिँ कसको चोइस हो?
यो मेरो र भाइको चोइस, रिवाज भाइको चोइस।
यता यहाँनिर मलाई यतिसम्म उहाँहरूले सुजनले मेरो लागि सोचेको रहेछ भन्ने कुरा मलाई साथीहरू मलाई हेक्का पनि थिएन होइन। मेरो लागि उसले यति सोच्थ्यो, मेरो हरेक उसले चाहिँ सुजनले चाहिँ नि साथीहरू मेरो हरेक डेहरूलाई चाहिँ स्पेसल बनाइदिन्छ उसले होइन। अनि अहिले साथमा भएर त त्यो छँदै नै छ है। अनि पहिले पहिले अब ऊ विदेशमा थियो नि त, विदेशमा हुँदा पनि अनि हामीले युट्युब भिडियो नबनाउँदाखेरि पनि होइन, उसले चाहिँ मलाई त्यो कुराहरू जहिले दिन्थ्यो क्या, मेरो बर्थडे चाहिँ उसले स्पेसल बनाइदिन्थ्यो होइन। म उता काठमाडौँमा थिएँ नि त, काठमाडौँमा साथीहरूसँग थिएँ, त्यतिखेर पनि उसले सरप्राइज दिएर हुन्छ कि साथीलाई भनेर हुन्छ कि कसरी के गरेर हुन्छ कि उसले मलाई जहिले बर्थडे चाहिँ मलाई एकदम राम्रो बनाइदिन्थ्यो है। अनि जहिले यो चाहिँ पहिलेदेखि नै होइन, त्यतिखेर त अब भिडियोहरू गरिँदैन थियो नि त त्यतिखेरको टाइममा पनि। अनि अहिले त अब झनै सो सँगै पनि छौँ। अनि आज चाहिँ हामी सबैजना फ्यामिली सबैजना छौँ, साथमै छौँ है। अनि so thank you so much मेरो बुढा। सिङ्गल मान्छेहरू
डबलै होला।
डबलै हो, डबलै हो, यस्तो हेर्छ मान्छेहरू। ल यो चाहिँ आइन। अनि so guys makeup by Rubina Shrestha, Ruby makeup studio, decorate by Riwaj event, यता भाइ हुनुहुन्छ। अनि के अरे सबैलाई बिग साउट अफ दिनु पऱ्यो नि त होइन। अनि मेरो एउटा कुरा नि साथीहरू, मैले अघि म मेकअप गर्दा गर्दै आशा आएको छ, मेरो बहिनी आशा बहिनी आएको छ, त्यो पनि मलाई भनेन क्या, उसले मलाई भन्दा पनि भनेन। अनि उसले चाहिँ के अरे
नुमा आएको त भनिन।
केही भन्दैन क्या साथीहरू, यस्तो छ सुजन होइन।
अनि सरप्राइज भन्ने चिज भनेर हुन्छ कस्तो तिमी पनि
होइन ए उसले मलाई म आफै पनि भनेको हुन्छु, सरप्राइज भन्ने कुरा मलाई नभन है, मलाई सरप्राइज भनेको सरप्राइजै होस् भन्छु होइन, त मजा आउँछ नि त, त छुट्टै मजा आउँछ होइन। अनि आशा पनि आयो, अनि आशा आएको यताउति भिडियो चाहिँ मैले क्याप्चर गर्न पाइनँ होइन, किनभने म मेकअप गरिरहेको थिएँ। अनि आशा उता खोइ मार्केट गएको छ अरे, अनि उसले चाहिँ मेरो लगाउने चप्ली हुन्छ नि, यो ड्रेसमा लगाउने चप्ली लगाइरहेछ। मलाई कस्तो देखेछ देखाइदेऊ न एकचोटि
एकदम राम्री।
त्यहाँबाट। सो म चाहिँ आज यस्तै भएको छु है, मलाई कति खुसी लाग्यो कि मेरो पेट घट्यो। मैले गाइज होइन, केही छैन केही छैन, किन के लाउने हुन्छ यहाँ, बडी सेपर हुन्छ अरे, मलाई थाहा थिएन हौ।
के लाग्यो के लाग्यो?
अहिले मलाई रुबिना सिसले भन्नुभयो क्या। अनि मलाई कति खुसी लागिरहेछ क्या साथीहरू, किनभनेदेखि म अब फेरि दोबारा यस्तो ड्रेसहरू चाहिँ लाउँदिनँ होला, मतलब यत्रो पेट थियो नि त, फेरि बेबी हुनेवाला जस्तो पेट थियो, तर मेरो घट्यो। वाउ,
छिटो
यो मान्छे साथीहरू आऊ, मेरो स्वागत छ मेरो ब्लगमा।
जहीँ पनि क्या जहिले पनि
जहिले जे हो कि नै भन्नु त, जहिले जे कुरामा पनि ढिलो हुने, ढिला गर्ने,
पानी खाएको पसिना आएको
कति कहाँसम्म
तर thank you so मच मेरो बहिनी। आज म तिमीलाई कम्प्लेन गर्दिनँ मेरो बहिनी, उहाँदेखि मलाई सम्झेर मेरो लागि भनेर आइदियो, म एकदमै खुसी
अनि
भेना सम्झेर आएको।
छु। भेना
लास्टमा चाहिँ त्यही है भन्नु अरे।
ए नानाको बर्थडे बाल हो, भेनासँग भेट्ने त चाहना हो।
हो यस यो धन्न
राम यस्तो होला हौ, ओइ भेनाको बुढीको बर्थडे भएर आइदिएको होला होइन।
त्यही भएर मात्र आएको। म पनि लुगा लगाइहाल्छु।
साथीहरू अनि मेरो आशा बहिनीले चाहिँ मेरो लागि, आशाले बर्थडेको लागि यहाँ एकछिन एकछिन, स्पेसल बर्थडे यहाँ,
विशेष गिफ्ट
यहाँ होटलको मान्छेले भाइ के लिएर आयो
चेकिङ गर्नुपर्छ।
ओइ ओइ हतार हतार उसले चाहिँ क्या यहाँ होटलमा के भन्नु अरे ओइ,
भेनार म चाहिँ बोकेर आउँथेँ कि एक्सक्युज मी के होला चेकिङ गर्नुपर्छ भनेर, होइन हामी त राख्नुको लागि मात्रै लिएको भनेर दिएको क्या।
पुरा
होइन नि,
हो त्यही सोच्यो होला नि।
तल रिसेप्सनको मान्छे नै उसले बोरा यस्तो गरेर बोकेर आउँदाखेरि त रिसेप्सनको मान्छे नै पुरै आत्तिएर एक्सक्युज मी के हो के हो भनेर पुरै भनेर भन्नुभयो अरे कि। अनि यता मम्मी पनि रेडी भइसक्नु भयो, यता हाम्रो मम्मी यता हेर्नु, ए मम्मी पनि रेडी भइसक्नु, मम्मी पनि एकदम ग्लोइङ लाइटिङ एकदम उच्याली देखिनु भएको छ मम्मी होइन।
श्री पनि श्री
अनि यता श्रीमानजी पुकु पुकु, आज पुकुको मामुको बर्थडे होइन, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
श्रीमान चाहिँ नामै आउँदैन, श्रेयांश नाम
यता रुबिना सिस पनि रेडी भइसक्नु भइसक्यो, मलाई यस्तै राम्री बनाएर।
म पनि रेडी भइसकेँ। हामी पनि कर्कीमा अब
अब हामी तल जाने हो। अनि मलाई ड्रेस पनि रुबिना सिसले नै उहाँ के अरे दुई पत्थर खोजेर ल्याइदिनु भएको लास्ट टाइम। अब के गर्नु,
कस्तो देखेछ कमेन्ट गरिदिनु होला। यहाँ त
मेकअप ड्रेसअप अब अलिअलि त त्यस्तो पेट त अब पुरै त घट्दैन होइन, अलिअलि त छ।
यतिको यो त्यस्तो उठेको छैन नि त, हल्का
लु है यहाँ अझै सकिया छैन। ए फाइनली हाम्रो आशा पनि रेडी भइसक्यो। अब तलै जाउँ मम्मी, चलो। ल साथीहरू अब चाहिँ हामी बर्थडे मनाउनु जाँदैछौँ। कम कम ल ल हेर त, ए आउनु है। यसो छ साथीहरू, अब चाहिँ तल सबै कुरा रेडी भइसक्यो है। अनि हामी सबैजना जाँदैछौँ। मान्छे खेद्नु अघि लागेर वस्तु खेद्नु पछि लागेर भनेर सिद्धान्तमा आधारित भएर म गएँ। यस्तो राम्रो म्युजिक बजाउँछ। त्यहाँदेखि
कत्रो।
यता हेर न माथि, ओ यता हेर न आसे माथि,
क्यामेरै ढाको मेरो।
जस्तो हेरौँ न जस्तो
ल माथि, ए माथि यता पो हेर्ने होला त, ऊ माथि हेर न, ऊ
माथि यता यता हौ, यता हो, हेर न।
चलो
लु आइसक्यो।
आइसक्यो।
ल अब कतै न कतै सबैजना आउनु हुँदैछ। सबैजना भन्दा अब हामी को को छौँ त साथीहरू, हेर्नुहोस् है त। ल आउनुहोस्, कृपया पाल्नुहोस्। मिस, मिस को तिमी?
आशा आचेनको
मिस,
म हरेका लाग्छ।
मिसेस, ए मिसेस भन्दैछु, मिस, मिस म्याडम, म्याडम कसैले मलाई भाउ नै दिँदैन त, के हो? कसैले वास्तै गर्दैन नि त।
Birthday man.
आवा आवा, लु खोइ आऊ आऊ।
आओ आऊ त नाना।
ल साथीहरू कस्तो छ मम्मी हेर्नु त?
राम्रो छ नि।
हजुर मम्मीको उसमा पो भएछ त, मम्मीको लुगालाई पो म्याचिङ भएछ त, हेर न सेम।
सेम। ल आन्टी आन्टी बस्नु।
ल लु हेर पुकु, ल लु है।
साँच्चीकै आन्टीको उयसमा भएछ हौ, आन्टीको बर्थडे भयो जत्तिकै भयो।
अब फुल पनि बोक्नु त मम्मी, फुल पनि, ऊ त्यो फुल। लु दर्शन भाइ पहिले मम्मीको फोटो खिचिदिनु। लु wow, so nice, so nice. ल दामी दामी, राम्रो देखियो मम्मी। तपाईँको लुगामा ठ्याक्कै नि मम्मीको लुगा कलर।
अँ हो, आन्टीकै बर्थडे यस्तो भयो।
ल ल
हाम्रो सुनिता सिस्टरलाई ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना, अझै उन्नति प्रगति गर्दै जानु।
लामो त भनेकै रहेन। तपाईँ भन्छौ भने म भन्छु।
मेरो त यति नै, त्योभन्दा उता आउँदैन।
ल मेरो पालि।
यति नै।
उसले भन्छ यहाँ पनि
ल
ल जन्मदिनको धेरै धेरै शुभकामना है।
के अरे क्यामेरामा मात्रै भन्ने, मलाई रियलमा भन्नु पर्दैन अलिकति।
रियलमा नि अघि भन्नु हतार हतारमा एकचोटि त भन्यो नि त, एक्लो त फेरि भन्छु।
ए अँ भनेको,
अनि होइन, अनि भरे भन्छु मेरो मनको कुरा। अहिले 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 लामो हुन्छ नि त।
अहिले पनि भन न यहाँ, लामो भयो भने भन न, तिम्रो सर्टकटमा भन्दै नि त नि।
ए अँ, अनि साथीहरू होइन, अनि आज नानाको बर्थडे हो।
होइन नानाको होइन, आज भेनाको बुढीको बाटो।
कसको? होइन होइन,
आज यसो आज भेनाको बुढीको शुभ बर्थडे भएको हुनाले,
शुभ दिन, शुभ जन्मोत्सव।
शुभ जन्मोत्सव भएको हुनाले गर्दाखेरि आएँ हाम फालेर।
म आएँ, हाम फालेर आएँ माथिबाट।
त्यो पनि कहाँदेखि भन न राम।
हो, घर इलामदेखि।
मलाई उसले कि साथीहरू हिजो भिडियो कलमा कुरा भएको थियो नि त, अनि इलाममा छु भन्दै थियो।
भिडियो कलमा बोलेको थियौँ, इलाममै थिएँ।
अनि आज के बिहेको मेकअप के के भन्दै थियो होइन।
बिहेको मेकअप सक्यो आएको साथीहरू बिहानको 4 बजी उठेर।
ल ल मेरो लागि मेरो बहिनीले thank you so much, thank you.
यति त गर्न पर्छ है।
अनि अरू भन मनको कुरा।
अनि मनको कुरा चाहिँ के हो भने साथीहरू त्यही हो है। अनि तपाईँको जन्मदिनमा सधैँभरि यसरी नै हाँसी खुसी भएको देख्न पाऊँ होइन। त्यो मलाई भनी आउँदैन हौ मनको कुरा चाहिँ।
पशुपति भगवान् दाइने हुन् सक्यो होइन। ल ल साथीहरू ल सलाम त्यही छ।
त्यो दाइ नै हुन्। ल सलाम
अनि यता चाहिँ सुजनले अझै पनि के प्लानिङ गर्दैछ जस्तो छ, उहाँ गन्थन गन्थन यत्तिकै। उयो मलाई उसले केही नभनेको पो त, केही नभनेको क्या।
हो। अनि मलाई पनि त थाहा थिएन यहाँनिर भन्ने कुरा।
अन्त नि
अघि बिर्ताबाट आएपछि भेनालाई फोन गर्छु, इटरी आऊ धन्न बोरा बोकेर बेलबारी गर्ने छु। ल काम त बिगारिहाल्छ नम्बर 1।
यतिको चाहिँ विजय गर्नुपर्छ है।
ल अब हामी चाहिँ बर्थडे यतिजना भएर मनाउन लागेको छौँ।
म्याउ म्याउ म्याउ
आज चाहिँ हामी यतिजना 1 2 3 4 5 6 7 जना जति रहेछौँ।
म्याउ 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 म्याउ
म्याउ म्याउ
उता गयो।
म्याउ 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 म्याउ।
एक्सन।
हेलो गाइज, हामी आज चाहिँ यति छौँ है यहाँ सबैजना। हामी फ्यामिली श्रेष्ठ परिवार भइगयौँ।
एउटा लिम्बू परिवार र तामाङ परिवारको प्रतिनिधि गरेर आशा आउनु भएको छ। अनि यता रिवाज भाइहरू, रिवाज इभेन्टको भाइहरू हुनुहुन्छ, यता रुबिना सिस है, सधैँ यता रुबिना सिस, अनि हरपल हरसाथ दर्शन भाइ, अनि मेरो पुकु हाई भन पुकु, ओइ पुकु हाई भन पुकु हाई।
हरपल हरसाथ नेपाल र
अनि यता मम्मी, हामी यति नै हो।
लु
अनि अब चाहिँ हामी फोटोहरू खिच्ने। खोइ मम्मी, अब फोटोहरू खिचौँ न त, केक ल्याइ मागौँ होला है।
अँ साँच्चै।
बहिनी
सिङ्गम
म्याउ म्याउ गर्नु न,
ल म्याउ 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 पुगे।
हल्लिनु हुँदैन यहाँ फोटो। कस्तो अरे, कस्तो अरे, ल कस्तो
हँसाउनु अलिकति ढाडे बिरालो गराउनु पर्ने क्या। भएन।
भिडियो हाँसेको भिडियो खिच्न पर्ने क्या, नेचुरल खालको। साथीहरू है, अनि हामीले चाहिँ यहाँ फोटोहरू खिच्यौँ, सबैजनाले फोटो खिच्यौँ है। यता मम्मीहरू पनि भिडियो बनाउनु हुँदैछ, फोटोहरू खिच्नु हुँदैछ। यो चाहिँ अब सबै सुजनले गरिरहेको थियो नि त यो कुराहरू, सबै कुराहरू। मैले त केही नै हेरेको थिइनँ। अनि बस म चाहिँ अब दिनभरि थाकेको पनि थिएँ, अनि यताउति नानीसँग बिजी भएँ, मेकअप गर्नु त्यहीमा बिजी भएँ। अनि यो सबै एरेन्जमेन्टहरू सबै सुजनले गरेको नि त होइन। अनि लास्टमा के चाहिँ भुलेछ भने नि बिचरा मेरो बुढाले के भुलेछ ओइ त भन्नु,
क्यान्डल भुल्नुभयो, त्यही भएर लिनु जानुभएको छ।
क्यान्डल भुल्नुभएछ क्या।
अब यस्तो हो नि त, आजकल लोड सेडिङ हुँदैन अनि क्यान्डलको त यादै आउँदैन।
अनि यहाँ यत्रो यत्रो योहरू चाहिँ हेर्नु न, उतो के अरे उतो पटेका हेर्नु न, योहरू चाहिँ सबै ल्याउनु भएछ कि साथीहरू। यी राम ओइ।
तपाईँ जत्रै छ दुईवटा जोडो भने
अनि साथीहरू यो चाहिँ सबै सुजनले लिएर आउनु भएछ कि। अनि मेन त्यो क्यान्डल चाहिँ अब ल्याउन भुल्न भएछ, अनि त्यसको लागि चाहिँ सुजन भाइ जानुभएको छ क्यान्डल लिनको लागि। हामी चाहिँ अब केक काट्ने भनेर टक्क यहाँ रेडी गरेर बसेको है। मेरो हेर्नु न स्टेप बाई स्टेप केकहरू, ब्युटिफुल ब्युटिफुल केकहरूले मलाई पर्खिरहेको छ साथीहरू। ओ फेरि केक अर्को पनि आयो त हजुर।
होटेलको तर्फबाट
र thank you so much, thank you so much hotel Sky Lux, thank you. Oh my god, cake त अटी नअटी भयो क्या साथीहरू, हेर्नु न राम राम, यतिको माया चाहिँ हुनु पर्यो नि। वा कस्तो दामी देखियो साथीहरू, चार चारवटा केक पो भयो त हौ। सबैको तर्फबाट केक, सबैको तर्फबाट माया पाउँदा पाउँदै म भरिपूर्ण भएँ। अनि बिचरा मेरो बुढा चाहिँ हेर्नु न, बुढीको लागि, बुढीको खुसीको लागि क्यान्डल खोजेर ल्याउनु भयो। कहाँ पाउनुभयो बुढा?
ए पर कहाँ कहाँ हो कहाँ गएर नि।
लु क्यान्डल चाहिँ बिर्सिएछ कि, अनि क्यान्डल पनि लिएर आउनुभयो मेरो श्रीमान, मेरो पति परमेश्वरले। अनि साथीहरू हेर्नु न केक, यो चाहिँ यहाँ पुकुले अघि उयो गरे है, पुकु हो कि पुकुको बाबाले अलिकति यहाँनिर उयो भइगयो। अनि वा Sunita Rai Shrestha Sky Lux hotel. अनि यता रियाज भाइहरूले, यता है नवराज भाइ, राहुल भाइहरूले। अनि यो चाहिँ मेरो ब्युटिफुल केक साथी। ओ my God, wow.
Happy birthday Sujan श्रेष्ठ बुढी।
पख छोड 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 ल, happy birthday to you,
Happy birthday dear.
happy birthday to you.
दामी जाँदो रहेछ है माथि।
आउँदैन रहेछ
होइन ल
है यहाँ कालो कालो आएछ, के भएको छैन।
यो कहाँबाट कालो झरो? बर्थडे मार्नु त हुन्छ, जन्मिने बित्तिकै हुन्छ नि त। खै यता फर्किनु त।
राम यो पनि हो।
यहाँ पनि नहान्नु, सिधै माथि हान्नु ल।
मम्मी यता हेर्नु त, मम्मी के गर्ने अरे यो?
उडाउने।
यो के अरे बम पड्काइदिने नि, बुढीले पनि हान्ने।
यस्तो हो मम्मी, बुढाले धेरै हान्यो, बुढीले पनि हान्छु भन्नु नि। इन्डियन लाउरेको बुहारी ए बुढी अहिलेसम्म बन्दुक हान्न पाएको थिइनँ।
त्यही त, अनि इन्डिया लाउरेको बुहारीलाई बन्दुकले नै उडाइदिउँ कि क्या भनेर
बुहारी होइन बुढी हो।
साथीहरू यो बन्दुक चाहिँ क्या अस्ति नै,
लाउरेको बुहारीलाई उडाइदिनु पर्यो।
साथीहरू यो बन्दुक चाहिँ क्या ठ्याक्कै भाइहरूले पनि ल्याइदिनु भएछ होइन। अनि यहाँ मम्मीलाई पड्काउनु खुब रहर छ अरे, अनि त्यही भएर ल साथीहरू लु रेडी भाइ रेडी ट्याङ ट्याङ
हो पड्काइदिनु भन्दा भन्दै मलाई यता पड्काइदिनु नि के गर्नु, पड्काइदिनु रोडतिर पुगिरहेको।
रोड खोज्ने रोडमा।
मलाई
ल ल ल
ल
यो बल्यो यो बलेन भने कि दुईटा यस्तो जोड्यो भने ठ्याक्क बल्छ।
हुन्छ, म हुन्छ ल।
ल रेडी म भन्छु है।
एक्सपिरियन्स।
सो गाइस यहाँनिर चाहिँ हामी ल ल रेडी म भन्छु रेडी 1 2 3 गो। खोइ गो।
ओ
ए छोड न सुजन, भयो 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 छोड न। Happy birthday to you.
देख्नुभयो भेनाको भएन। के भयो?
Happy birthday to
Sujan नानीलाई नानीलाई नानीलाई
सब भाग रे भाग, यता ल्याउने बेलुन पड्क्यो, यता आउन, यता ल्याउने, यता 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 ल्याउने, म पड्काउँछु। ए ए के साह्रो डराएको राम राम राम।
यो होइन केही यसले त्यस्तो केही गाह्रो पार्दैन क्या।
त्यस्तो असर हुँदैन नि त होइन, केही नै हुँदैन होइन। राम राम राम।
खै हेर्नु
होइन भाग्दै तिमीलाई कस्तो आयो?
म चाहिँ डह्रो भागेँ।
मजा लु लु काट काट मामुको, मामुसँग काट्ने
मामा
ल
अरे। लु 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 आमा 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 तिम्रो आमा ओ लु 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 ए ल happy birthday
उसले आफै काट्छ, उसले मुखतिर हाल्छ, सक्यो भयो।
To you, happy birthday to you, happy birthday dear Sunita, happy
to me, happy birthday to Sunita,
के भन्ने बुढी
birthday Sunita, happy birthday to you.
Happy birthday Sunita Shrestha. खाने कि?
अहिले चखाइदेऊ
happy birthday to you.
खान्छु उसले नि भने कि छोडिदिनु सुजन, त्यो गर्नु
Mummy लो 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 नै नै लु ल छुनु देऊ न त
उसलाई नै लु। होइन
दियो नि अलिकति।
अलिकति मम्मी, ल तपाईँलाई ल ल जान
उसलाई सुन्दिनँ
नखाने रहेछ त नि।
ल ह्याप्पी बर्थडे टु मी.
ल हात गर न।
सबै क्याडबरी, thank you. सब क्याडबरी नै क्याडबरी रहेछ नि त।
खै सुजन कता गएछ, कता बसेको?
ओइ आउनु न रुबिना सिस, आउनु न।
जानु। ऊ गिफ्ट दिँदै केक दिनु परेन।
ओइ पर्दैन, राहुल भाइ आउनु न।
ल अब लु स्टप।
ए
लु बर्थडे
राम के हो यो त? ओ
17 Pro Max आउँदैछ है।
म आफै खाइरहेको क्या केक चाहिँ।
ल बुढाको तर्फबाट अलिक यताबाट क्यामेरा देख्ने अरे। ल
राम
ल
तान नि त मलाई, म गएको अरे कि।
अब बसिराख्नु भएको छ।
अहिले म यहाँ लु ल
thank you. कसको फुल भनेको त्यो पनि हो?
ल यो पनि हो।
Thank you. के छ हौ मलाई हेर्न मन परिसक्यो।
यो हातको चाहिँ राख न।
ओइ खाऊ न।
हो पालो लु, म तर्फबाट।
गाइज पकाइदा to me, Thank you.
Happy birthday to you. cake खदा पनि लगाइदिने, खदा पनि लगाइदिने।
खदा पनि लाउने हो। My God, केक हेर्नु न, केक चाहिँ
cake अब होइन यताको केक खामौ, त्यो त काट्नै सकिनँ।
त्यो अब त्यस्तो नदेऊ न।
ह्याप्पी birthday, जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you, thank you so much Rubina sis. अलि यो राम राम
म त खुवाइदिनु, अलिअलि प्लेटमा लिन्छ कि बरु।
ल, ह्याप्पी बर्थडे। दर्शन भाइ आउन। ए आसे आसे रे आसे चम्पा आऊ आसे मेरो, कृपया।
मेरो पालि केक सुरुमा खानु होइन हौ त्यो साह्रो।
पापाले अनुहार छ कि हो?
कस्तो मिठो छ है।
म खाइदिन्छु त।
ए
ह्याप्पी बर्थडे नाना, जन्मदिनको धेरै धेरै शुभकामना। नमस्ते सेवा।
बागेमा यहाँ
ह्याप्पी बर्थडे।
पर्ने त दिएन, थाप्नु पर्यो।
पर्ने नगर्नु
नर्भस भए।
नर्भस नर्भस
बोल्नै सकेन है हाम्रो
है,
नर्भस नर्भस।
आशा, बोल्नै सकेन।
त्यस्तो होइन।
एकदम प्रिय देवर बाबु
पहिला म खुवाइदिन्छु ल।
थोरै
ल happy birthday to you.
Thank you so much.
Cake काटेर खाने
आमा खिचेको गरेको छु हेर्नु न।
हल्का छ होइन,
के हो यस्तो?
एउटा पोज भाइ, भाइ पोज नगर त।
अलिकति अलिकति खायो ल।
आउनु नवराज भाइ, हजुर यसरी आउनु न, यसरी नै गरेर आउनु न, यसरी। हजुरलाई मैले सिकाइसकेँ त। ल साथीहरू, यो वा यो है, ओके। सधैँ भाइहरूले चाहिँ मेरो डेलाई एकदम स्पेसल बनाइदिनुहुन्छ, त्यसको लागि हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद नवराज भाइ। अनि हाम्रो यता राहुल भाइ हुनुहुन्छ। म जहिले पनि भन्दै आएको छु, मेरो हरेक इभेन्ट एकदम पर्फेक्ट हुनुमा यता उहाँहरूको हात छ। उहाँ हेर्नु न, मेरो बुढा चाहिँ बुढीको बर्थडे छोडेर सालीको फोटो खिच्दैछ। यता हेर्नु न, सालीको फोटो। ओइ ओइ पख, मेरो बर्थडेको दिन तिमीले यस्तो गर्ने, पख। ल आउनु न, हामी यता तिनजना आउनु त, ए, खिच्नु त भाइ, यसो गर्नु, यता निकाल्नु त। ल मेरो तिनजनै देवर बाबुहरूलाई यता साउट अफ you, मेरो देवर बाबुहरू तिनैजना सबैजनालाई धेरै धेरै हृदयदेखि नै धन्यवाद।
राहुल पनि आउनुहोस्।
भाउजूको डेलाई स्पेसल बनाइदिनु भएकोमा सबैजना देवर बाबुहरूलाई।
उता फोटोग्राफरको स्ट्रगल, उता फोटोग्राफरको स्ट्रगल फेरि यहाँ छुट्टै छ।
फोटोग्राफर पार्ट टाइम, ओए सुजनलाई पार्ट टाइममा राख्नु न है। ऊ होला, ऊ आमा
आम्मा
र मारो मारो। अनि यसो गर्नु त यता। अनि स्पेसली हेर न, ओए बुढीको नि खिच न हौ, गयो गरी गरी त। अनि स्पेसली मेरो बुढालाई एकदमै हृदयदेखि धन्यवाद। यता आउन, मैले अघि भ्लगमा पनि भने होला होइन, एकछिन न हौ, यो हेर न प्लिज यार, यस्तो तारिफ गर्दैछु होइन। मेरो चाहिँ सुजनले हरेक बर्थडेहरू जहिले पनि स्पेसल बनाइदिनुहुन्छ, जहिले पनि। त्यसको लागि मेरो बुढालाई हृदयदेखि नै धन्यवाद।
चुप्पा पनि खाइदिनु न, चुप्पा पनि खाइदिनु न।
अनि होस् न हामी यहाँ समाज, ओए मेरो लु धन्यवाद।
आशा रिसाउँछ हल्का।
अब के गर्नु, अब हाम्रो खाना सेलाइसकिरहेछ, यहाँ हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ हाम्रो खाना सेलाइसकिरहेछ। अनि हाम्रो के अरे हामी स्काई लक्स होटल आएको छौँ है, जहाँ चाहिँ सर्भिसहरू पनि एकदम फास्ट रहेछ।
लक्स
हामीले भन्न बित्तिकै उहाँहरूले लिएर टक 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 राखिदिइसक्नु भइसक्यो। उहाँहरूको सर्भिस पनि हामीलाई एकदम बबाल लागिरहेको छ, अहिलेसम्म चाहिँ मजा लागिरहेछ। अब चाहिँ हामी खानाहरू इन्जोय गर्छौँ। अब खानाहरू के कस्तो छ साथीहरू, यहाँ म गिफ्ट पाएर फेरि मक्खै परिरहेको छु हो। अनि साथीहरू यहाँ उहाँहरू फोटो खिच्नु हुँदैछ, म चाहिँ यो केकको वर्णन गर्न लागेँ होइन। हुन त हरेक केकहरू एकदम स्पेसल छ मेरो लागि, सबै मिठो छ होइन, आफ्नो आफ्नो फ्लेभरको होइन। अनि साथीहरू यो केक चाहिँ होइन, यो केक चाहिँ यता हाम्रो पूर्वाञ्चल क्याफेदेखि मैले लिएको थिएँ। जुन केक चाहिँ कस्तो थियो भनिदिनु त एकचोटि।
ओ my God, यस्तो मिठो छ। मैले त यस्तो यहाँ हेर्नु न,
त्यही भएर दर्शन भाइ यहाँ खानु आएको आएको छ पछाडि पछाडि।
उसले चाहिँ के अरे बरु जिम सुन्नु न, बरु डबल जिम जान्छु, यो केक खानु चाहिँ छोड्दिनँ अरे के। होइन यो केक चाहिँ म घर पनि लान्छु क्या, यस्तो बवाल छ यो मेरो घरमा, यो त लाने हो।
त्यो त लानै पर्छ। अझ भने प्याकिङ गरेर बिर्तामा
हामी पनि खाइँदैन,
ए बिर्तामा त पुग्दैन है, इलाम चाहिँ पुग्छ होला बरु।
काट्नु पनि साह्रो परिसक्यो।
यहाँ चाहिँ पुरा चक्लेटै चक्लेट छ नि त, पुरै उयो यस्तो त मैले कहिल्यै उयो गरेको थिइनँ, यस्तो मिठो छ। अनि ल यस्तो मिठो केक बनाइदिनु भएकोमा Purwanchal cafe thank you so much हजुरहरूलाई। ल है त। सो गाइस हाम्रो चाहिँ खानाहरू पनि हाम्रो फटाफट आउँदैछ है, के खाने भनेर। अनि यहाँ चाहिँ हाम्रो ब्युटिफुल सेटअप थियो खानामा, एकदम यहाँनिर पनि टेबल एकदम ब्युटिफुल टेबल थियो। अनि हामीले चाहिँ एकदम म्याच गरी गयौँ खानाहरू आएर यताउति गरेर है। साथीहरू हामी सबैजना इन्जोय गरिरहेछौँ नि, हामी एकदम खानाकुराको इन्जोय गरिरहेछौँ, खाइरहेछौँ। हजुर
भोलि बिहानै खोइ चढेन भन्दैछ।
हजुर हजुर। सो साथीहरू यो चाहिँ मेरो रहेको छ आजको मेरो birthday special bouquet, beautiful beautiful फुलहरू हेर्नु न साथीहरू होइन। अनि यहाँ चाहिँ हामीले अहिले चाहिँ सबै मेरो बर्थडे खाइ पनि सक्यो होइन। अनि सबैजना यहाँ हेर्नु सक्नुहुन्छ आफ्नो आफ्नो धुनमा, यहाँ कोही टिकटक बनाउने, कोही भिडियो बनाउने, कोही फोटो खिच्ने, कोही उता।
यहाँ बिल लिएर आएँ मैले।
सो गाइज है अब चाहिँ हामी निक्लिन लागेको, अलरेडी ढिला भइसक्यो है। अनि हामी चाहिँ घर जाने, मेरो बर्थडे आउनु लाग्यो आउनु लाग्यो भन्दा भन्दै मेरो बर्थडे पनि सकियो लो है साथीहरू। अनि thank you so much everyone है। हजुरहरूले चाहिँ मलाई एकदमै मिठो मिठो शब्दले मलाई एकदमै मेरो बर्थडे विसहरू गरिदिनु भएको थियो है। अनि आज चाहिँ अब सानो सेलिब्रेसनहरू गऱ्यौँ थोरै होइन। अनि लाइक भाइहरू हुनुहुन्थ्यो, बहिनीहरू आयो, आशा बहिनी उहाँदेखि आयो होइन। अनि हामी जस सानो सेलिब्रेसनहरू गऱ्यौँ। जे भए पनि मेरो लागि एकदमै मेमोरेबल भयो, एकदमै एकदमै स्विट, राम्रो, एकदमै मलाई खुसी, एकदमै कस्तो भन्ने त्यही।
भाइको बर्थडे खतम हो गया, भाइको बर्थडे खतम हो गया।
भाइको बर्थडे खत्म हो गया।
यस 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 सानो सुनेको हिजो राति 12 बजीदेखि,
भाइको बर्थडे खत्म, भाइको बर्थडे खत्म हो गया।
हिजो 12 बजीदेखि सुनेको, आजको 12 24 घन्टा कसरी झेलेको छु त्यो मैले मात्रै थाहा छ। म पीडित पक्षबाट मैले अकालत गरिरहेको छु। मैले सहेर मात्रै बसेको थिएँ। अब चाहिँ 12 बजे अब सब निस्किन्छ, अब सब निस्किन्छ, अब चाहिँ अब निस्किन्छ।
ओइ 12 बजेको छैन नि, अझै 10 बजेर कति मिनट छ?
अब तिम्रो
अझै मेरो 2 घन्टा बाँकी छ टाइम।
भाइको बर्थडे खत्म, भाइको बर्थडे खत्म,
भाइको बर्थडे खतम हो गया ना, भाई का बर्थडे खत्म हो गया, भाई का बर्थडे,
मोटा भाइ।
मोटा भाइको बर्थडे
मोटा बहन का बर्थडे खत्म हो गया, मोटा बहन का बर्थडे खत्म हो गया। यस यस यस।
ओइ अझै कति घन्टा? डेढ भाइ कति बज्यो भन्नु त?
10:30
10:30, अझै 1.5 घन्टा बाँकी छ नि।
सक्यो, 1.5 घन्टा छैन।
अहिले एकजनाले नै अभी बाँकी
भाइको बर्थडे खत्म हो गया।
गाइस मेरो स्टोरी कतिजनाले हेर्नुभयो, हजुरलाई कस्तो लाग्यो त मोटा बहनको बर्थडे स्टोरी यो हेर्नुभयो कि हेर्नु?
है। अब यो बिहान बिहान उठ्नु बित्तिकै मेरो बुढाले के हाल्यो भनेर यस्तो हेर्दाखेरि त मेरो
ल
स्टोरी देऊ।
अहिले अब चाहिँ म स्टोरी कतिजनाले चाहिँ नानाले मेरो स्टोरी हेर्नु भएन, स्टोरी एड गर्नु भएन बहिनीले भनेर हजुरहरूले गुनासो गर्नुहुँदैछ होला साथीहरू। तर हामी 10:30 बजीसम्म हामी यस्तो छ अवस्था देख्न सक्नुहुन्छ, यहाँको अवस्था यस्तो छ अहिले हेर्न सक्नुहुन्छ। यी देख्नुहोस् त, प्रत्यक्ष प्रसारण म गरिरहेको छु। ए मैले देखाएँ कि देखाएन आशाको यो अघि यहाँ हेर्न सक्नुहुन्छ आशाको गाइज, आशाको यहाँनिर गिफ्ट चाहिँ मेरो स्पेसल गिफ्ट चाहिँ यहाँ लडिरहेको छ।
भोलि त्यो भोलि अनबक्सिङ।
Oh my God, यस्तो
बाफिसक्यो त्यो बाफिसक्यो, सास फेर्नु पाएको छैन।
यो चाहिँ सास फेर्नु पाएको छैन अरे। ल सबैजना लु बाई गरौँ, बाई बाई
बाई बाई।
बाई पनि happy birthday last।
Bye bye तिमीलाई।
मोटा बहन का बर्थडे खत्म हो गया।